नभए जुन वर्तमानको जुन अवस्था छ नि चुनावी प्रणाली, यिनले भ्रष्टाचार गर्दा करोडौँ अरबौँ पैसा छ, यिनले हाम्रो गरिब मान्छेलाई सालभरि भोको राख्छ, 5 वर्ष भोको राख्छ। चुनाव आएपछि रक्सीको मासुको पैसाको खोलो बगाउँछ। उनीलाई सबैभन्दा ठुलो पर्व भनेको चुनाव हुन्छ। यी मठ मन्दिर भाग्य भगवान यिन चाहिँ तिमीलाई ठगेर खाने कुरा हुन्। यो व्यवस्था संविधानले भन्दा मनुस्मृतिले बढी टिकेको छ, मनुस्मृतिसँग बढी नजिक छ। यो व्यवस्था नपल्टेसम्म।
फेरि पनि तपाईँहरूलाई यस मिडियामा हार्दिक स्वागत गर्दछौँ। आज हामीसँग नयाँ बहस र नयाँ कुराकानी गर्नका निम्ति चन्द्रेश्वर दास, जो मूलवासी अभियन्ता हुनुहुन्छ, आउनुहोस्, हामी उहाँलाई स्वागत गर्दछौँ। चन्द्रेश्वरजी, हजुरलाई स्वागत छ।
धन्यवाद।
अहिले पछिल्लो चरणमा जुन 2072को जनगणनापछि दलितहरूले पाउने अधिकार, जनजातिले पाउने अधिकार, त्यो अधिकार जुन तरिकाले पाइन्छ भनिएको थियो त्यो अधिकार त पाइएको देखिन्न। तपाईँलाई के लाग्छ? एउटा तपाईँ अभियन्ताको हैसियतले तपाईँले के देख्नुभयो, के एनालाइसिस गर्नुभयो, के पाउनुभयो, यसको बारेमा सारांशमा बताइदिनुहोस् न।
होइन, नेपालमा संविधान बन्नुभन्दा पहिले जति आन्दोलनहरू भयो नि, ती आन्दोलनमा हामीलाई दिएको आश्वासन, यी राजनीतिक दलहरूले हामीलाई आश्वासन के दिएको थियो भने जातीय जनसङ्ख्या अनुसार समानुपातिक व्यवस्था हुनेछ भनेर भनियो। तर संविधान बन्दा त्यो अनुसारको व्यवस्था गरिएन। जातीय जनसङ्ख्या अनुसारको व्यवस्था नगरिकन यहाँको शासक जाति जो छ, अहिले अब क्लस्टरकै हिसाबमा कुरा गर्ने हो भने खस आर्य भनेको यहाँका शासक जाति हुन्। खस आर्यले आफ्नो लागि पनि आरक्षण गरे। उनको जनसङ्ख्या यो देशमा 18% छ, उनले आफ्नो लागि आरक्षण व्यवस्था गरे 55% र बाँकी रहेको 85% होइन 80% भन्दा बढी जनसङ्ख्या रहेका समुदायहरू छन्, ती समुदायलाई दिए 45%। 45%मा 45%लाई 100% मानेर त्यसैबाट दलितलाई पनि छुट्याइयो, जनजातिलाई पनि छुट्याइयो, थारूलाई पनि छुट्याइयो, मुस्लिमलाई पनि त्यसैबाट छुट्याइयो। अब 45लाई 100 मानेर त्यसलाई 5 भाग लगाउँदाखेरि कति पर्छ? अहिलेको जनसङ्ख्या दलितकै कुरा गर्ने दलितको जनसङ्ख्या नेपाल सरकारकै रेकर्ड अनुसार 14% छ। तर उनले पाउने भनेको सम्पूर्ण निजामती सेवामा उनले पाउने भनेको अधिकार चाहिँ कति हो भन्दाखेरि 5%। भनेपछि पूर्ण समानुपातिक होइन। यो त हामीसँग ठगी भएको छ। त्यसैले ठगीको लागि यो बनेको संविधान पनि पर्याप्त छैन, भएको आन्दोलन पनि पर्याप्त छैन। किन जुन आन्दोलन जसको नेतृत्वमा भएको थियो ती मुठीभर यहाँका आर्यहरू उनको नेतृत्वमा भएको थियो, उनले हामीलाई ठगे। अब यो देशमा अर्को क्रान्ति हुनुपर्छ र अर्को संविधान निर्माण हुनु, जुन संविधानमा जातीय जनसङ्ख्याको आधारमा राज्यको सबै अङ्गमा हाम्रो अधिकार सुनिश्चित हुनुपर्छ, अनि मात्र यो संविधानले पूर्णता पाउँछ भने नेपालमा यो संविधान नयाँ संविधान होइन, यो लगायत 7वटा संविधान फेल भइसक्यो।
बराबर अधिकार हुनुपर्छ।
यो संविधान नै समस्याको समाधान हो, उत्कृष्ट हो भन्नु उचित छैन। त्यसैले हाम्रो सङ्घर्ष पनि बाँकी छ, हाम्रो आन्दोलन पनि बाँकी छ, यो संविधान संशोधन भने पुनर्लेखन गर्न पनि बाँकी छ।
भनेपछि तपाईँले यो देशमा फेरि आन्दोलन अथवा गृहयुद्ध देखिरहनु भएको छ, यसको मतलब?
एकदमै हुन्छ। यसरी अन्यायपूर्ण व्यवस्था संविधानमा निर्माण गर्यो भने युद्ध नभएर के हुन्छ? मुठीभर मान्छेको लागि चाहिँ 55% सिट आरक्षण गरिदिने तपाईँले सबै निकायमा, अनि 85%को लागि चाहिँ क्लस्टर छुट्याइदिने, 45%मा तिमीहरू बाँडफाँड गरेर लि। यो देशकै एकल जातीय नस्लवादकै देश हो यो, उनका मात्रै देश हुन्, हामी चाहिँ यहाँको भोटर मात्रै हुन्, हामी यहाँको शासक होइन।
तपाईँले युद्धको कुरा गरिरहँदाखेरि विदेशीहरूले तपाईँलाई उक्साउँदै हुनुहुन्छ युद्ध गर्न निम्ति, गृहयुद्ध देख्न चाहन्छ विदेशीले भन्ने कुरा गरिरहनु भएको छ नि त उहाँहरूले।
होइन, सुन्नुहोस्, यो विदेशीले उचाल्यो, विदेशीले उचाल्यो जति भन्छन् नि, ती भनेको प्रोपोगन्डा हो, यो मिडियाबाजी हो। नेपालमा जुन वर्तमानमा जुन घटना घटेको छ नि, अहिलेको सरकार केपी ओलीको सरकार विघटन भएको छ होइन, संसद विघटन भयो, फेरि पुनर्स्थापना भयो, यसका पछाडि कुन चाहिँ विदेशी शक्तिको ताकत छ हामीलाई थाहा छैन, यो देशको जनतालाई थाहा छैन। एकजना भारतीय एजेन्ट बालुवाटारमा आउँदाखेरि यो देशमा यत्रो भूकम्प हुन्छ। अहिले भर्खरैको कुरो, राजनीतिक उथलपुथल त्यही विदेशीको इसारामा भइरहेको छ यहाँ। अर्को कुरो, हाम्रो देशको पूर्व राजा फेरि राजा बनाइन्छ भनेर त्यो नाङ्गो भुतुङ्गा जोगीहरूले हरिद्वारको कुम्भमा बोलाएछ। अब त्यो षड्यन्त्र पनि विदेशीले गर्यो, युरोपियनले गर्यो भनेर भन्लान् तिनीहरूले। अझै सुनेको त उताबाट कोरोना पनि ल्यायो भन्छ। 19 जना नेपालीलाई त ज्ञानेन्द्रसँग जाने 19 जना नेपालीलाई त कोरोना पोजिटिभ भेटेको छ भनेपछि यो विदेशीको आरोप लगाउने भनेको त आफ्नो शरीर नाङ्गै छ, त्यो अरूले प्रश्न उठाउँछ कि भनेर पहिले नै हल्ला गर्ने क्या, विदेशीले यो गर्यो, विदेशीले त्यो गर्यो। विदेशीको प्रभावमा को छ? यो देश विदेशीकै प्रभावमा छ र ती भनेको यो देशका शासकहरू हुन्। यो देशमा शासक न कहिले मधेसी भएको छ, न कहिले जनजाति भएको छ, न कहिले दलित भएको छ। यो देश कसले चलाएको छ अहिलेसम्म? यो देशको प्रमुख पदमा एग्रिमेन्ट गर्ने पदमा को बसेको छ? यिनले कसलाई दोष दिन्छ? को छ विदेशीको इसारामा नाचेको? शासन सत्ता सधैँ तिमीहरूले चलाउने अनि आरोप चाहिँ विदेशीको लगाउने, विदेशीले कसलाई लगानी गरेको छ? यो मिथ्या आरोप हो। त्यसैले अब यिनले जतिसुकै आरोप लगाए पनि, जेसुकै गरे पनि, यिनले त्यहाँ जनआन्दोलनलाई अन्तिम जनआन्दोलन भने पनि उनले भनोस् हाम्रो हक अधिकार होइन, हाम्रो कानुनी अधिकार संविधान बनायो भन्छ, संविधानमा सबै कुरा व्यवस्था गर्यो भन्छ। अहिले सुन्नु न, संविधान सबै कुरा व्यवस्था गर्यो भने संविधान जुन छ त्यसअनुसार पनि कार्यान्वयन भएको छैन। हाम्रो मान्छेको हत्या भएको छ, नवराज विश्वकर्माको हत्या भयो, के भयो? एकेला धरोटीमा मान्छेहरू छुटे। शम्भु सदाको हत्या भयो, के भयो? के पनि भएन। झापामा अस्ति मान्छे मार्यो, मेडिकल रिपोर्टले के भन्थ्यो भने रक्सी खाएर मरेको मान्छे, कुटी कुटी मान्छे मरेछ, छोराले भन्दैछ, आमाले भन्दैछ, पुरै गाउँको मान्छेले भन्दैछ। के हो यो? यसरी अन्याय गर्दै जाने हो भने कतिसम्म सहने? सहनुन्जेल चाहिँ यो देशको जनता ठिक, तपाईँले भगाउनुन्जेलसम्म यो देशको जनता ठिक, तर प्रतिकार गर्यो भने बेठिक। अनि विदेशीको इसारामा गर्यो, विदेशीले यसलाई उस्कायो, विदेशीले लगानी गर्यो भने भनिदिने।
कहिले यो तपाईँले भनेको जुन आन्दोलन छ हैन, सबैले पाउने अधिकार, समान अधिकार, समान औसतको वितरण कहिले होला? कहिले तपाईँहरूले आन्दोलन गर्नुहुन्छ अथवा तपाईँहरूले कहिले आन्दोलन गर्नुहुन्छ?
सुन्नुहोस्, अहिलेसम्म जति अधिकार प्राप्त भएको छ नि त्यो पनि आन्दोलनले भएको हो, त्यो पनि उनका दया मायाले दिएको होइन। अहिले 45% जुन आरक्षण छ नि यो देशको मूलवासीहरूलाई, त्यो पनि एकचोटि 17,000 मऱ्यो, फेरि राजा हटाउनु आन्दोलन भयो, मधेस आन्दोलन भयो, दलितको आन्दोलन भयो, त्यसपछि यो प्राप्त भएको हो। हामीले पूर्ण अधिकारको लागि फेरि आन्दोलित हुनुपर्छ। यो मैले गर्ने होइन, तपाईँले गर्ने होइन, यो कुनै पार्टीले गर्ने होइन। जसरी मधेस आन्दोलन उठ्यो, कसले गर्यो? कुनै पार्टीले गरेको हो? शोषण, दमन, अत्याचार, अन्याय यति बढ्यो नि त्यो मान्छे आफै रोडमा आयो, आफै आन्दोलित भयो, आफै गोली खान तयार भयो, वञ्चित समुदायहरू। त्यसैले यो आन्दोलन मैले गर्छ गर्दैन, वञ्चितहरू, अधिकारविहीनहरूले यो आन्दोलन उठाउँछ र हुन्छ। जसरी भइआएको छ विगतको इतिहास हेर्ने हो भने होइन, राणाको शासन गयो, राजाको शासन गयो, अहिले पण्डितजीहरूको शासन आएको छ। पण्डितजीहरूको शासनको विरुद्धमा पनि आन्दोलन हुन्छ, यो निश्चित छ, अवश्य हुन्छ।
भनिसकेपछि यो जुन यो संविधानले दलित, जनजाति, महिला, उत्पीडित वर्गलाई सुनिश्चित गर्न सकेको मुख्य कारण चाहिँ के हो? किन चाहिँ गर्न सकेन? एड्रेस किन गर्न सकेन?
किन गर्न सकेन भन्दाखेरि यो देशमा अहिलेदेखि मात्रै होइन, नेपाल निर्माण जहिलेदेखि भयो योगदान चाहिँ सबैको भयो। नेपाल निर्माण हुँदाखेरि पनि योगदान सबैको भयो। अब त्यहाँको योगदान हेर्न कामीको पनि भएको छ, सार्कीको पनि भएको छ, होइन, दमाईको पनि भएको छ, गुरुङको पनि भएको छ, मगरको पनि भएको छ। तर नेपाल निर्माण भइसकेपछि जुन नस्लको, जुन वंशको सत्ता स्थापित भयो, त्यही वंशले उसको विरुद्धमा क्रान्ति नभएसम्म उसरी शासनको सत्ता गरिरह्यो, अरू बाँकी सबैलाई ओझेलमा पारेर अधिकार पनि बनाइराख्यो। त्यसपछि अर्को सत्ता पनि आयो, तिनले पनि त्यसै गरे। अन्तमा आएर अहिलेको जुन आधुनिक युग छ नि, आधुनिक युगमा पनि पण्डित पुरोहितहरूको सत्ता आएको छ, यिनले पनि त्यसै गरेका छन्। किन गरेका छन् भने यिनका नियत ठिक छैन, यिनी बेइमान छन्, यिनी अधिकार दिन चाहँदैनन्, यिनी हामीलाई अझै पनि प्रयोग गर्न चाहन्छन्, अझै पनि चुनावमा हामीसँग भोट लिन चाहन्छन्, हामीलाई नेता मान्न तयार छैन, हामीलाई नेता बनाउन तयार छैन। अब अहिलेको कुरा गर्ने भने नेपालको 18वटा सरकारी तहमा जस्तै मानवाधिकार आयोग भयो, अदालत भयो, होइन, विभिन्न आयोगहरू भयो, त्यो आयोगमा राजनीतिक नियुक्ति हुन्छ। जुन पार्टीको सरकार हुन्छ, चाहे जुन पण्डितको सरकार हुन्छ, त्यो सरकारमा त्यो सरकारलाई गुलामी गर्ने त्यो समुदायको मान्छेलाई त्यो ठाउँमा पुर्याइन्छ। त्यो राजनीतिक नियुक्ति हो। त्यो प्रतिस्पर्धाबाट गएको नियुक्ति होइन। त्यो हामी के चाहन्छौँ भने दलित आयोगमा यदि नियुक्ति गर्नु छ भने तपाईँ भ्याकेन्सी निकाल्नुहोस् न, दलित आयोग दलितबाटै प्रतिस्पर्धाबाट जान्छ नि त्यहाँ। त्यो आयोगमा जानलाई, जनजाति आयोगमा जानलाई, थारू आयोगमा जानलाई तपाईँ पार्टीको गुलामी गरेपछि नि मात्रै पठाउनु तपाईँले। त्यसैले यो तन्त्र जुन छ नि, यो तन्त्र गणतन्त्र होइन, यो तन्त्र त ब्राह्मण तन्त्र भएको छ। यो ब्राह्मण तन्त्र रहन्जेलसम्म हामीमाथि न्याय हुन्छ भन्ने त आशा गर्नै सक्दैन।
यो देश पहिला धेरै वर्ष अगाडि यो देश एउटा सम्पन्न देश थियो, स्रोत साधनले भरिपूर्ण देश थियो। तर यो देश आज सबैभन्दा भ्रष्टाचारी देशमा गनिन्छ। यो देश सबैभन्दा गरिबी मुलुकमा यो देश गनिन्छ, एकदमै अन्याय उत्पीडित भएको देशमा गनिन्छ। यो देशमा सबैभन्दा ठुलो शत्रु को जस्तो लाग्छ तपाईँलाई? यो हुनुको कारण पछाडि को छ यो?
सुन्नुहोस्, यो देश विकास नहुनुको पछाडिको कारण जुन छ नि, यो ब्राह्मण धर्म नै हो। तपाईँले फेरि धर्मको कुरा बढी गर्छ यो मान्छेले भन्नु होला। किन हो भन्दाखेरि चातुर्वर्ण व्यवस्थाले लुगा धुनको लागि एउटा जातको निर्माण गरेको छ। यहाँ वासिङ मसिन यो देशको नेताले, यो देशको विद्यार्थीले, यो देशको वैज्ञानिकले किन सोच्न सक्दैन? लुगा धुने मान्छे जातै बनाइदिएको छ धोबी नामको, अनि किन वासिङ मसिनको निर्माण हुन्छ यहाँ?
यो भ्रष्टाचार हुनुकै कारण यो हो त।
सुन्नु सुन्नु न सुन्नु, भ्रष्टाचार कहाँबाट हुन्छ? जुत्ता बनाउने मान्छेले बनाइदिएको छ, जुत्ता बनाउने मेसिन किन चाहियो? कपडा सिउने जाति निर्माण गरिदिएको छ यहाँ।
अहिले त त्यो छैन नि त।
अहिले पनि छ, किन छैन? अहिले पनि छ नि, अहिले किन छैन? अहिले पनि तपाईँ काठमाडौँमा बस्नुहुन्छ, काठमाडौँ देखाउनुहोस् मलाई 4-5 वटा कामीको होटल देखाउनुहोस्, खाना खाने होटल, 4-5 वटा के अरे दमाको होटल देखाउनुहोस्, छ त? अहिले पनि मान्छे वञ्चित छन् स्वतन्त्र पेसा गर्नको लागि यो देशमा। यदि गरेको छ भने उसले जात ढाटेर गरेको छ। बाहुनले टेलर पनि खोलेको छ, होटल पनि खोलेको छ, बङ्गुर पनि बेचेको छ, सुँगुर पनि बेचेको छ, बोर्ड राखेर उपाध्यायको टेलर, पोखरेलको गेस्ट हाउस नै, पोखरेलको मिट हाउस, बाजेको सेकुवा भन्ने भनेको छ त। हामीले कहिले भन्ने कामीको सेकुवा, दमेको भुटुवा, होइन, चमारको सित्तन कहिले भन्ने हामीले? तपाईँ भन्नुहुन्छ 21औं शताब्दीमा विभेद छैन। 21औं शताब्दीमा पनि मनुस्मृति जिउको त्युँ लागू छ। यिनले हामीलाई अधिकार दिएको त यी हामीले दया गरेर दिएको हो र? अन्तर्राष्ट्रिय रूपमा युनाइटेड नेसनमा गएपछि हाम्रो देशमा छुवाछुत छैन भन्छन् यिनले, हाम्रो देशमा रङ्गभेद छैन भन्छ, मधेसीलाई रङ्गभेद गराएको छैन, छुवाछुत छैन भन्छ। भर्खरै त्यो घटनाहरू कतिचोटि भनौँ तपाईँलाई, यो घटनाहरूले के छुवाछुत देशमा छ कि छैन भन्ने बुझिन्छ। अन्तर्राष्ट्रिय दबाब अनुसार उनीहरूले एग्रिमेन्ट गरेर आउँछ, हाम्रो देशमा त केही पनि छैन। तर यिनका शासन हुन्जेल यो देशमा विभेद रहन्छ, अन्याय रहन्छ, अत्याचार रहन्छ। यिनका शासन नहटेसम्म यी 85% जुन छ यो देशको मूलवासीहरू, होइन, जसलाई अहिले दलित बनाइएको छ, आदिवासी जनजाति बनाइएको छ, थारू बनाइएको छ क्लस्टर अनुसार, उनीहरूको शासन सत्ता नआएसम्म त भ्रष्टाचार अन्त होला हुँदैन। किन हुँदैन? म अर्को उदाहरण दिन्छु तपाईँलाई। 19औं शताब्दीमा भारतमा अङ्ग्रेजको शासन हुँदा त्यहाँका ब्राह्मणहरूलाई जज बनाइएको थियो, न्यायाधीशमा नियुक्ति गरेको थियो। 2-4 वर्ष नियुक्ति गरेपछि अनि उनले जात अनुसार फैसला गर्थ्यो, ब्राह्मणलाई दिने सजाय कम गर्थ्यो, किन उसको दिमागमा त मनुस्मृति थियो, कानुन, वर्तमान कानुन उसको टेबलमा राखेको कानुन थिएन। दिमागमा के थियो भने ब्राह्मणलाई कम सजाय दिनुपर्छ।
अङ्ग्रेजले गरेको
सुन्नु न, म भन्दैछु, अङ्ग्रेजले गरेको व्यवस्था, अङ्ग्रेजको कानुन नमानेर उसले मनुस्मृति अनुसार फैसला गर्थ्यो। 1912मा अङ्ग्रेजहरूले ब्राह्मणहरूसँग न्याय गर्ने चरित्र हुँदैन भनेर भारतको अदालतमा न्यायाधीश बन्नबाट ब्राह्मणहरू रोक लगाइदिएको थियो।
1918 कि 1912?
1918मा होला, 1918मा ब्राह्मणहरूलाई न्यायाधीश बन्नबाट रोक लगाइदिएको थियो। अङ्ग्रेज मूर्ख त थिएन नि, अङ्ग्रेज चाहन्थे भारतका दलितहरू पनि पढोस्, भारतका त्यो आदिवासीहरू पनि पढोस्, भारतका महिलाहरूलाई सती नपठाइयोस्।
आदिवासी
सती प्रथा बन्द गरेको त अङ्ग्रेजले हो नि, छुवाछुत बन्द गरेको अङ्ग्रेजले हो नि। यो जाति विभेद जुन छ, स्कुल पढ्न पाउने अधिकार मनुस्मृतिमा त छैन। मनुस्मृतिले के भन्छ भने शूद्रहरूलाई शिक्षा दिनु हुँदैन। अङ्ग्रेजले शिक्षा दियो, शिक्षाको व्यवस्था गर्यो, यिनले गरेको होइन व्यवस्था त्यो। अहिले पनि धेरै मान्छेलाई होला यो यिनले गरे, यो यिनले गरेको होइन। यो अहिले पनि यिनले जुन वैदेशिक सहयोग ल्याउँछ नि, त्यो वैदेशिक सहयोग दातृ राष्ट्रलाई मेरो देशमा छुवाछुत छैन, मेरो देशमा रङभेद छैन, मेरो देशमा लिङ्गभेद छैन भनेर एग्रिमेन्ट गरेर आउँछ र ल तेरो देशमा लिङ्गभेद छैन भने यति करोड लैजा। त्यसैले यिनीहरू रहन्जेलसम्म डोनेसन ल्याएर, विदेशीको पैसा ल्याएर खाने मात्रै हो। त्यसले विज्ञापन चाहिँ हाम्रो देशमा केही पनि छैन भनेर गर्ने हो यहाँको मिडियाले, यहाँको माफियाले। तर यिनीहरू हुन्जेलसम्म जसरी अङ्ग्रेजले भने नि, ब्राह्मण have a not judiciary character
भनेको मतलब
भने मतलब ब्राह्मणसँग न्याय गर्ने चरित्र हुँदैन। जसरी बयान गरेको थियो नि, भोलि पर्सि नेपालको अवस्था पनि त्यही हुन्छ। र यिनीहरूलाई बयान नगरेसम्म अन्य जातिले यिनका के भन्छ चक्रव्यूहबाट, यिनका दमनबाट, यिनका शोषणबाट मुक्त हुन सक्दैन।
भनेपछि ब्राह्मणहरू नै यो देशको प्रमुख शत्रु हो।
एकदमै ब्राह्मणहरू नै प्रमुख शत्रु हो। तपाईँ यो देशमा न्यायाधीशको लिस्ट हेर्नुहोस् न, यो देशमा सिडिओको लिस्ट हेर्नु न, प्रधानमन्त्रीको लिस्ट हेर्नु न, कुनै एउटा निकायको मलाई लिस्ट बताउनुहोस्, चाहे इतिहासमै गएर अगाडिकै कुरा गर्नुहोस्। जातीय जनसङ्ख्या अनुसार, क्लस्टर अनुसार यो देशमा के ब्राह्मणभन्दा बढी अधिकारहरूले पाएका छन्? यो देश गरिब हुनुमा र देश सबल हुनुमा प्रमुख दोषी शासक हुन्छ। यो देशको मधेसी दोषी छ त? यो देशको दलित दोषी छ त? जनजाति दोषी छ त? छैन नि, किनभने ऊ शासक छैन। नभए तपाईँलाई तिन चारजना मान्छेको नाम भन्छु म। कुलमान घिसिङ नेपाल विद्युत प्राधिकरणको प्रमुख भएर आएपछि 18 घन्टा हुने लोड सेडिङ अन्त हुन्छ? भयो कि भएन?
त्यो पनि एकै वर्षमा।
भयो कि भएन? एकजना महावीर पुन भन्नेले आविष्कार केन्द्र खोलेको छ, त्यत्रो जनताको सेवा गरिरहेछ। एकजना आँखाको डाक्टर के समथिङ के नाम हो, सन्दुक रुइत गरेका छन् त उनीहरूले, किनभने उनका क्यारेक्टरमा न्याय गर्ने चरित्र छ,
सन्दुक रुइत, सबैले सम्मान देख्ने चरित्र छ,
सबैले सम्मान देख्ने चरित्र छ। उनका क्यारेक्टरमा भ्रष्टाचार छैन, बेइमानी छैन, अन्याय अत्याचार छैन, कुरापात छैन।
खुरापाती छैन।
तिम्रा यिनका तर ब्राह्मणका क्यारेक्टरमा त्यो छ। त्यो कुलमान घिसिङले त प्रमाण गरेर देखाइदिए नि, आफ्नो कार्यकालमा नेपालबाट लोड सेडिङ मुक्त गरिदिए, अहिले फेरि लोड सेडिङ हुन लाग्यो,
सेड्युल पो आइसक्यो भन्छ, जुम्लामा त लोड सेडिङ नै सुरु भयो।
सेड्युल आइसक्यो भन्छ, लोड सेडिङ सुरु भयो। के हो यो? व्यापारी पाल्ने को हो यहाँको? यिनीहरूले आरोप लगाउँछ यो देशमा विदेशीको चलखेल भयो। अरे विदेशी त तिमीहरू नै हो नि, तिमीहरूले हामीले विदेशीको आरोप लगाउँछ भनेर विदेशीको चलखेल भयो, विदेशीको चलखेल भयो भनेर प्रोपागन्डा फैलाउन पाइन्छ, प्रचार प्रसार गर्न पाइन्छ। यहीँकै मूलवासीले शासन गर्दाखेरि यहीँकै मूलवासीले कुनै प्राविधिक स्रोत र साधनमा हात हालेपछि विकास भएकै छैन देशमा। यिनीहरू हुन्छ विकासको आशा त मलाई सधैँ छैन। यो देशको जनताले नगरे पनि हुन्छ। त्यसैले देशमा अब नस्ल नै फेरेर शासक बनाउनुपर्छ हामीले। त्यो भनेको थारूको शासन हुनुपर्छ, दलितको शासन हुनुपर्छ, आदिवासी जनजातिको शासन हुनुपर्छ, समग्रमा भनौँ मूलवासीको शासन हुनुपर्छ। अनि मात्रै उपाय छ, नभए कुनै उपाय छैन।
तर तपाईँले भने जस्तै अब प्रदेश नम्बर 1 मा शेरधन राई छ त, शेरधन राईको देख्नु भएन कतिवटा गाडी किनेको?
होइन, सुन्नुहोस्, यो व्यवस्था छ नि, यो व्यवस्थामा थुप्रै शेरधन राईहरू आए पनि के हुँदैन। व्यवस्था कसको नियन्त्रणमा छ? यो शेरधन राईको व्यवस्था हो। शेरधन राई किराँती हो। किराँतीको कल्चरमा बेइमानी हुँदैन, अन्याय हुँदैन, छुवाछुत हुँदैन, जाति विभेद हुँदैन। शेरधन राई त मनुवादीको व्यवस्थामा मन्त्री भएको हो त। शेरधन राई किराँतीको प्रतिनिधि होइन।
किराँती व्यवस्थामा होइन।
ऊ कुन पार्टीको हो? एमालेको हो भने एमालेको प्रतिनिधि हो त्यो, होइन? अब अरू पनि प्रदेशका मुख्यमन्त्रीको कुरा गर्नुहुन्छ, एकजना गुरुङ पनि छ, ती गुरुङ पनि पार्टीका प्रतिनिधि हुन्, त्यो गुरुङका प्रतिनिधि होइन नि। त्यो शेरधन राई भनेको किराँतीको प्रतिनिधि होइन नि, उनी त पार्टीका प्रतिनिधि हुन् र पार्टीका प्रतिनिधिले पार्टीप्रति वफादार छन्, ऊ आफ्नो समुदायप्रति वफादार हुन आवश्यक छैन।
हाम्रो मान्छेले के बुझ्नुपर्छ भने यो देशमा जब संविधान बन्यो, त्यो संविधान बन्दाखेरि दुईटा प्रमुख पदमा यो देशको मूलवासीहरू थिए। राष्ट्रपतिमा डाक्टर रामवरण यादव थियो, हैन, जुन वञ्चित समुदायको, र अर्को संवैधानिक समितिमा के अरे सभामुख भनेको हाम्रो सुभाष चन्द्र नेमाङ थियो। उनी दुईजनाको प्रमुख भूमिकाबाट त्यो संविधान निर्माण भयो। अहिले मधेसी पनि असन्तुष्ट छ, त्यो जनजाति पनि असन्तुष्ट छ। जनजातिकै नाम हातबाट बनाइयो, मधेसीकै हातबाट त्यसलाई विमोचन गर्न लगाइयो। भनेपछि यो देशमा यो व्यवस्थामा कोही एकजना मान्छे मन्त्री बन्दैमा त्यो समुदायको समस्याको समाधान हुन्छ भनेर सोच्नु त मूर्खता हो। त्यसैले ऊ कुन पार्टीको प्रतिनिधि हो त्यो महत्त्वपूर्ण कुरो, ऊ समुदायको लागि वफादार किन हुने, हुनै पर्दैन नि। अहिले समानुपातिक जुन व्यवस्था छ नि, त्यो व्यवस्था कस्तो व्यवस्था हो त? चम्चागिरी जसले गर्यो, हैन, जो नजिकको मान्छे छ, जोसँग पैसा छ, उनीहरू सांसद मन्त्री भएका छन् नि।
अर्को प्रसङ्ग मैले थोरै बदल्न चाहन्छु, कोट्याउन चाहन्छु। त्यो भनेको चाहिँ अहिले राजा बहुत चलमल भएको देखिन्छ। केही समय अगाडि राजावादीले खुब सडक आन्दोलन पनि तताए, होइन? त्यहाँ अब 10 अर्बको लगानी पैसा थियो पनि भनिन्छ, कतिसम्मको सत्य हो। कुरा के छ भने अहिले भारतले यो कुम्भ मेलामा ज्ञानेन्द्रलाई श्रीपाँच बडा महाराधिराज ज्ञानेन्द्र वीर विक्रम शाहदेव भनेर निम्तो दिएको कुरा छ। नेपालमा के राजा आउँछ? तपाईँलाई के लाग्छ?
होइन, म त के भन्छु भने ज्ञानेन्द्र पूर्व राजा भनौँ, होइन, ती जोगीहरूको राजा होला, जोगीहरूको राजा होला, नेपालीहरूको राजा बन्न सक्दैन। प्रयास गर्छ, प्रयास भारतबाट सञ्चालित, विदेशबाट सञ्चालित केही समूहहरू, केही झुन्डहरू जुन यहाँ ठुल्ठुला कुर्सीमा आसीन छन्, तिनले पनि चाहन्छन् होला, तर यिनले
प्रयास र सफलतामा फरक छ नि।
भारतीय जोगीको आशीर्वाद लिएर त्यो भारतीय जोगीको राजा बन्ने हो कि नेपालीको राजा बन्ने हो यो? त्यसैले यो सपना उनले देख्न उनको अधिकार हो, हैन। प्रायः जसो देशमा सुन्नुहोस् न, प्रायः जसो देशमा राजतन्त्र समाप्त भएर व्यवस्था फेरिन्छ नि, पुरानो शासकलाई दण्डित गरिन्छ।
सम्झिँदै पानी सम्झिँदै हो।
तपाईँ विश्वको इतिहास हेर्नुहोस्,
फ्रान्सको, जर्मनको, होइन,
जर्मनीको, है, जब तानाशाही फेरिन्छ नि, तानाशाहहरूलाई दण्डित गरिन्छ, ठाउँ ठाउँमा त मृत्युदण्ड पनि दिएको छ। नेपालमा हैन, नेपालमा ज्ञानेन्द्र किन सुरक्षित छ त?
टाउकै काटिएका छन् नि,
यहाँ एक किसिमको सम्भावना त्यो पनि बन्न सक्छ कि भन्नेहरू पनि छन् यहाँ। त्यो फेरि बाहिर मात्रै होइन, यहाँले भनौँ नि 10 करोड खर्च गरेर, 10 अर्ब खर्च गरेर आन्दोलन भयो, त्यो आन्दोलन भएका छन् नि। त्यो आन्दोलन गराउने यो शासकहरू नै हुन्, त्यो आन्दोलन गराउने यहाँका ठुल्ठुला कुर्सीमा बसेकाहरू नै उनका मतियार हुन्, के हुन्छ कि भनेर।
केही हुन्छ कि भनेर, तर भएन, कोही आइदिएन।
तर नेपाली जनताले
त्यो त देखियो,
देख्यो, दलितले, जनजातिले, मधेसीले सबैले बुझ्यो, होइन।
कोही पनि नआइदिएपछि त।
अब चाहिँ अब त्यो पुरानो व्यवस्था फर्केर आउँदैन है। तर यिनका धङधङ्गी अझै छुटेको छैन। त्यो धङधङ्गी मेटाउनको लागि भारततिर गएर राजा भइदिने, होइन, त्यहाँ गएर महाराज धीराज श्री 5 महाराज धीराज भइदिने। तिमीले जुन देशमा बस्न छ त्यो देशमा चाहिँ अझै तिमीलाई दण्डित गरेर त बाँकी नै छ। तिमीले जुन क्रियाक्रम गर्यो, तेरो पुर्खाले जुन अत्याचार गर्यो, अन्याय गर्यो, यहाँ त तिम्रो नस्ल गयो, तिम्रो नस्लको नजिकको नस्ल ल्याएर शासन गर्यो यहाँ, त्यसैले तिमीलाई माफ गरिदियो। यदि त्यो शासक अहिलेको जनजाति दलित थारूहरू हुन्थ्यो भने त्यो माफ गर्ने खालको अपराध थिएन राजाको।
अर्को कुरा मैले तपाईँलाई सोधिहालेँ, 2076-77 को यो बजेटमा मात्रै नेपाल अधिराज्यभरि 1339वटा मन्दिर निर्माण भएछ। 2 अर्ब 53 करोड अथवा 54 करोड वरिपरिको रुपियाँ बजेटको चाहिँ मन्दिर मात्र निर्माण भएछ। जबकि हाम्रो देशमा स्कुल छैन, राम्रो हस्पिटल छैन।
सुन्नुहोस् न,
यो किन भएको?
किन हुन्छ भने यो देशमा अहिलेसम्म जति आन्दोलन भयो नि, म भन्छु, सुन्नुहोस् न, मलाई आँकडा थाहा थिएन, के आँकडा थाहा थियो, के आँकडासम्म केसम्म थाहा थियो भने दलितको लागि, जनजातिको लागि आरक्षित गरिएको हैन, शिक्षामा आरक्षित गरिएको पैसाहरू चाहिँ फ्रिज भयो अरे, कति अर्ब रुपियाँ फ्रिज भयो।
तपाईँलाई यो आँकडा थाहा थियो कि थिएन? यो आँकडा मैले जुन भनेको छु,
तर ती दलितहरू चाहिँ पढाइबाट वञ्चित भए त्यो आरक्षणको पैसा नपाउँदाखेरि। उनले चन्दा मागेर हुन्छ, गरिबी झेलेर हुन्छ, दुनियाँ गएर पढे, तर यो देशमा तिनले पाउनुपर्ने आरक्षणको पैसा फ्रिज गर्यो। 2 नम्बर प्रदेशको कुरा गर्दैछु म। 2 नम्बर प्रदेशमा 98 करोड रुपियाँ मन्दिर बनाउनमा खर्च गर्यो।
सबैभन्दा बढी 2 नम्बर प्रदेशको।
2 नम्बर प्रदेशमा सुन्नुहोस्, 2 करोड रुपियाँ विद्यालय बनाउनमा खर्च गरियो है।
यो किन भयो?
40 करोड रुपियाँ तपाईँको आरक्षणमा यो वीरगञ्जको नेसनल मेडिकल कलेजमा पढ्दै गरेका 5 जना दलित विद्यार्थीहरूले परीक्षा दिन पाएन, तर प्रदेश सरकारको 40 करोड रुपियाँ दलितको लागि छुट्याएको 40 करोड रुपियाँ फ्रिज भयो। यो किन हुँदैछ यो पछाडि ठुलो खैन छ, सुन्नुहोस्। मन्दिर बनाउँदा के हुन्छ यो देशमा? मैले अघि पनि भन्न खोजेको थिएँ, दलितको आन्दोलन किन भएन, जनजातिको आन्दोलन किन भएन, थारूको आन्दोलन किन भएन? यो पूर्ण आन्दोलन भएको छैन। एक दुईजना गऱ्यो, रेशम चौधरीहरू जेलमा छ, त्यो पूर्ण आन्दोलन होइन। थारूले अधिकार पाइसकेको छैन, मधेसले अधिकार पाइसकेको छैन, झिल्का जस्तो मात्रै हो, समग्र आन्दोलन भएको छैन।
एउटा झिल्का जस्तो मात्रै हो।
त्यो नहुनुको कारणको पछाडि मन्दिरको सबभन्दा ठुलो हात छ। किन हात छ थाहा छ? जब मान्छे उत्पीडनमा हुन्छ, जब मान्छे गरिब हुन्छ, जब मान्छे अशिक्षित हुन्छ, अनि शासकले उसलाई के सिकाउँछ? शासकले नियुक्त गरेर पण्डित उसलाई के सिकाउँछ? तिम्रो समस्याको समाधान त्यही मन्दिरमा छ। तिमी गरिब भएको कारण यो सत्ता होइन, राजनीतिक सत्ता होइन, तिमी गरिब भएको कारण तिमी आफै हो। तिमीले पूर्व जन्ममा कुन पाप गरेका थियौ, त्यही कारणले यो जन्ममा तिम्रो छोरा अशिक्षित भयो, तिम्रो छोरा बिरामी भयो, तिमी मर्यो, होइन? त्यसैले त्यो कारणलाई समाप्त पार्नको लागि मन्दिर अनिवार्य छ। मन्दिर भयो भने त्यो मान्छे जुन अधिकार विहीन छ ती मान्छे मन्दिरमा गएर अधिकार खोज्छन्, ती मान्छे शासकलाई गएर झगडा गर्दैन। त्यसैले उनका सुरक्षाका लागि मन्दिर अनिवार्य चिज हो। हाम्रो लागि मन्दिरको कुनै काम छैन। मन्दिरमा झुन्डिने होइन हामी,
सुरक्षितको निम्ति मन्दिर बनाइएको,
एकदम बनाएको आस्थाले त मान्छे ज्यान दिन तयार हुन्छ। तपाईँहरूले भारतको अवस्था हेर्नुहोस् न, अरू देशहरूको अवस्था हेर्नुहोस्, मान्छेलाई आस्था छ नि, ऊ मान्छे काट्न तयार हुन्छ आस्थाको नाममा। गरिब छ तर राम राम गर भन्दैछ उसलाई। तिमीलाई मुस्लिमले हेप्दैछ, इसाईले आतङ्क के अरे हेप्दैछ, त्यो आफ्नो धर्म संस्कृति बिर्सिदिने। अनि सर भोक लागेको छ मलाई, भोकको कुरो छोड्दैन पऱ्यो, राम राम गर नि तिमी। एक किसिमको त्यस्तो पाठ होइन, त्यस्तो कन्सेप्ट तयार गरिँदैछ कि ती मान्छेहरू जुन मान्छे उत्पीडित छ, भोकले मरेको छ, अशिक्षित छ, त्यो मान्छेहरू क्रान्तिको लागि कहिले जागरुक नहोस्। क्रान्तिको लागि जागरुक भयो भने यिनका सत्ता ढल्छ। त्यो सत्ता बचाउनको लागि मन्दिर जरुरी छ। त्यसकारण मन्दिर बनाउँदैछ। यिनको लगानी शिक्षामा छैन, यिनको लगानी स्वास्थ्यमा छैन। तपाईँलाई भनौँ, यो देशमा नेपालमा सबभन्दा कम आयुमा मुसर भन्ने एउटा दलित कम्युनिटीको सबभन्दा गरिब होइन, अशिक्षित, इमान्दार छन्। उनको सरदर आयु त 40 वर्ष मात्रै छ। मैले अस्ति एउटा इन्टरभ्यूमा भनेको थिएँ, यो देशमा जनगणनामा तपाईँले 2068 को जनगणना हेर्नुभयो भने सबभन्दा बढी बाँच्ने भनेको बाहुन क्षेत्रीहरू, त्यसपछि जनजातिहरू, त्यसपछि त्यो मधेसका पनि फेरि बाहुन क्षेत्रीहरू, सबभन्दा कम बाँच्ने भनेको दलितहरू। त्यसमध्ये पनि दलितमा मध्ये पनि सबभन्दा कम बाँच्ने भनेको मुसहर समुदायहरू। अब यहाँ त के हल्ला फैलाइन्छ भने कम बाँच्यो, तेरो आयु नै त्यति नै थियो,
भावीले लेखेर दिएको थियो,
भावीले लेखेर दिएको, भगवान्ले त्यसै बनाइदिएको थियो, त्यसै जवानमै मऱ्यो। त्यो होइन। धेरै बाँच्ने मान्छेले राम्रो खाना पाउँछ, स्वास्थ्य सुविधा राम्रो पाउँछ, शिक्षा राम्रो पाउँछ, ऊ सचेत हुन्छ। कमै उमेरमा किन मऱ्यो? उसले राम्रो खाना खान पाएन, स्वास्थ्य उपचार पाएन, छिटै रोग लाग्यो।
छिटै रोग लाग्यो।
रोग लागे पनि ऊ सरकारी अस्पतालमा जानु पर्यो। सरकारी अस्पतालमा त्यस्ता मान्छेको मात्र उपचार हुन्छ, निजी अस्पतालमा राम्रो उपचार हुन्छ, निजी अस्पतालमा ती मान्छे जान सकेन। उसको छोरा पढेन, उसको छोराको लागि बनाएको सरकारी स्कुल बनाइएको छ, सरकारी स्कुलमा राम्रो पठन पाठन हुँदैन, निजी स्कुलमा जाने उसको हैसियत छैन। उसलाई कसैले सोध्यो तिम्रो छोरा किन पढेन भन्दाखेरि भाग्यमा थिएन, पढेन। मतलब भाग्य, भगवान, स्वर्गको डर, के अरे स्वर्गको लोभ, नर्कको डरले नै यिनीहरूको सत्ता टिकेको छ। त्यसकारण यिनीहरूको स्वार्थको लागि मन्दिर बनाउन जरुरी छ, हाम्रो स्वार्थको लागि स्कुल बनाउन जरुरी छ। त्यसैले हामीले त्यो मन्दिरमा करोडौँ अर्बौँ खर्बौँ बजेट खर्च गरेका छन् नि, त्यो बजेटको विरोध हुनुपर्छ। हामीलाई मन्दिरको कुनै काम छैन। धार्मिक आतङ्कवाद सिर्जना गरेर मुठीभर मान्छेले चाहिँ बहुसङ्ख्यक मान्छे माथि शासन कति दिनसम्म गर्ने?
ठिक छ, यो त समस्याको विषयमा हामीले छलफल गऱ्यौँ होइन। अब यो समस्याको निराकरण चाहिँ के होला? हामी कार्यक्रमको अन्तिम अन्तिम चरणमा आउँदैछौँ। यो समस्याको, सम्पूर्ण समस्याको समाधान कसरी होला, कसरी गर्नु पर्ला, यसको बारेमा संक्षिप्तमा बताइदिनुहोस्।
एउटा कुरो त के हुन्छ भने तपाईँको यिनका शासन सत्ता नढलेसम्म हैन, यिनका जुन विचारधारा छ नि, यिनका विचारधारा अनवरुद्ध, अवरुद्ध नै छैन, अनवरुद्ध रूपले प्रचार प्रसार गरिएको छ। व्यवस्था परिवर्तन भयो भने, व्यवस्था परिवर्तन कस्तो? अहिलेको जुन व्यवस्था छ नि, यो व्यवस्था भनेको यो शासकीय राजनीतिक व्यवस्था मात्रै होइन, अहिलेको जुन सामाजिक व्यवस्था, धार्मिक व्यवस्था छ, यो व्यवस्था संविधानले भन्दा मनुस्मृतिले बढी टिकेको छ, मनुस्मृतिसँग बढी नजिक छ। यो व्यवस्था नपल्टेसम्म कलम छ नि, यो यति यो टुप्पोले यो सिँगै माथि शासन गरिरहेको छ, यसो नभएसम्म केही पनि हुन्न। त्यसैले यो व्यवस्था परिवर्तन गर्नको लागि यी 85% जुन छ नि बहुसङ्ख्यक, यिनका सत्ता नआएसम्म यो अन्य कुरा चाहिँ के अरे फगत कुराहरू हुन्।
अनि यिनको सत्ता चाहिँ कसरी आउँछ त, त्यो चाहिँ बताइदिनु पऱ्यो नि त।
होइन, आउँछ नि, सुन्नुहोस् न, सुन्नुहोस् न, सुन्नुहोस्,
यिनीहरूको सत्ता चाहिँ कसरी आउँछ? आन्दोलन गर्नुपर्छ, हतियार उठाउनुपर्छ, के गर्नुपर्छ? के गर्दाखेरि चाहिँ छिटोभन्दा छिटो, अथवा हाम्रै अज्ञानताले पो हो कि?
एकदम हाम्रो अज्ञानताले त हो नै, तर त्यो अज्ञानता सिर्जना गर्ने जुन टुल्सहरू छ नि, त्यो टुल्सको निर्माण, त्यसको त्यो नियन्त्रण त शासकको हातमा छ हैन। आज केही न केही अधिकार पाएका छौँ हामीले, बाँकी अधिकारको लागि आन्दोलित हुँदैछ मान्छेहरू, यहाँको जनताहरू जुन शोषित वञ्चितहरू पनि आन्दोलित हुँदैछ। एक दिन त्यो आन्दोलन पूर्ण हुन्छ र यसका ठुलो रूप लिन्छ, ठुलो रूप लिन्छ, ठुलो रूप लिएपछि त्यो अन्तर्राष्ट्रियकरण हुन्छ।
ठुलो रूप लिन्छ
अन्तर्राष्ट्रियकरण भइसकेपछि अनि यिनका सत्ता ढल्छ। नभए जुन वर्तमानको जुन अवस्था छ नि चुनावी प्रणाली, यिनले भ्रष्टाचारका त करोडौँ अर्बौँ पैसा छ, यिनले हाम्रो गरिब मान्छेलाई सालभरि भोको राख्छ, 5 वर्ष भोको राख्छ, चुनाव आएपछि रक्सीको मासुको पैसाको खोलो बगाउँछ। उनीलाई सबैभन्दा ठुलो पर्व भनेको चुनाव हुन्छ हाम्रो मान्छेलाई, यो दलितहरूलाई, गरिबहरूलाई। अनि यिनले आफ्नो पैसाको भ्रष्टाचार गरेको पैसाको दुरुपयोग गरेर हाम्रो मान्छे पैसा बाँडेर हाम्रो मान्छेको नैतिकता किनेर गएको सत्ता त्यति धेरै टिकाउ होला जस्तो लाग्दैन। त्यसैले अबको आउने दिनहरूमा
भनेपछि छिटै परिवर्तन आउँछ।
एकदमै हुन्छ। यो प्रकृतिको नियम हो, यो राजनीतिक सिद्धान्तको पनि नियम हो, त्यसैले यो परिवर्तन हुन्छ। यसमा उनले जतिसुकै प्रयास गरे पनि
ढिलो चाँडो मात्रै हो।
भइरहेको छ। विगतमा पनि दलितहरू धेरै मारेका थिए नि, बाटामा मारेर फालिन्थ्यो, कसरी को मऱ्यो दलित मऱ्यो भनेर भन्थ्यो। अहिले मर्दा त आन्दोलन भएको छैन, केही न केही सचेत भएका छन्। आगामी दिनमा हाम्रो पनि प्रयास छ सचेत गराउने। यी मठ मन्दिर भाग्य भगवान यिन चाहिँ नि तिमीलाई ठगेर खाने कुरा हुन्, धर्महरू धर्ममा नअल्झौ, अब तिम्रो अधिकारको लागि तिमी आफै अगाडि उठ्नुपर्छ भनेर सबै मान्छे उठ्यो भने, सबै उत्पीडितहरू उठ्यो भने यिनका सत्ता अवश्य ढल्छ।
हजुरको अमूल्य समय धेरै धन्यवाद।
धन्यवाद, धन्यवाद।